मकवानपुर जिल्लाको हेटांैडा 9 स्थित त्रिवेणी धाममा अहिले अन्य जिल्लाका तीर्थालुहरूको घुइँचो लाग्ने गरेको छ। १०८ धारा, स्वचालित मूर्तिहरू सहितको म्युजियम, बालबच्चालाई खेल्न र युवालाई घुम्न पार्क, सामूहिक व्रतबन्ध जस्ता कार्यहरू लगायतको प्राय सबै धार्मिक अवसरहरूमा कार्यक्रम भइरहने यो स्थानलाई कम्युनिष्टको भुमिगत राजनीति गरी वडा अध्यक्ष समेत बनिसक्नुभएका ईश्वरी प्रसाद न्यौपानेको पहल र अध्यक्षतामा सुरु गरिएको थियो। यो स्थानको महत्त्व र सुरुवात लगायत अहिलेसम्मका प्रगति समेतको बारेमा आज हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ।
कुष्माण्ड सरोवरको कन्सेप्ट पहिला त यो त्रिवेणी हो, तिनवटा नदीको सङ्गम पर्छ। राप्ती नदी यताबाट आएको छ, यता चाहिँ कर्णावती आएको छ, यताबाट कौशबाघी दक्षिणबाट उत्तरतर्फ गएको छ। त्यो यो बिरलै बग्ने उत्तर दक्षिणबाट उत्तर बिरलै बग्छ। त्यसको अर्थ यो कौशवाहिनी उत्तर वाहिनी पनि हो, त्यसो भएर त्रिवेणी पर्छ, यसै स्वतः आफै त्रिवेणीमा पर्छ। दोस्रो कुरा कसरी आयो भन्ने कुरा राख्नुभयो। यो चाहिँ एकजना योगी नरहरिनाथले 45 सालमा यसको विषयमा कुराकानी गर्नुभएको थियो। यो कुष्माण्ड सरोवर त्रिवेणी धाम यहाँनिर पर्छ भनेर उहाँले उठाउनु भएको थियो। त्यसभन्दा पछाडि यहाँ धापमा होमनाथ मिश्र हुनुहुन्छ। उहाँले होमनाथ मिश्रले चाहिँ यहाँ कुष्माण्ड सरोवर त्रिवेणी धाम भनेर उहाँले स्कन्द पुराणको हिमवत खण्ड चाहिँ एउटा भेला पार्नु भएछ र त्यो यो यस्तो खालको चाहिँ कुष्माण्ड सरोवर छ, जहाँ जुन ऋषिहरूले तपस्या गरेका कुराहरू छ, कुष्माण्ड भगवतीले तपस्या गरेका कुरा छ। कुशको जराबाट उत्पत्ति भएर चाहिँ उत्तरतर्फ बगेकी कुष्माण्ड के अरे कौशबाहीको कुरा त्यहाँ जोडिया कुरा रहेछ। यसकै आधारमा उहाँले होमनाथ मिश्रज्यूले एकपल्ट प्रसङ्ग उठाउनु भयो र धापमै हो भनेर नि भन्नुभयो। यो उहाँले धाप हो भन्नुभयो र कुरा गर्नुभएको थियो। त्यसपछि फेरि पछाडि यहाँ देवीप्रसाद कोइराला चाहिँ आउनुभयो। त्यो उहाँले फेरि प्रसङ्ग चाहिँ उहाँले फेरि यो त्रिवेणीमै हो, यही हो भन्नुभयो। यो धेरै कुरा चर्चा परिचर्चा चलिसकेपछि अनि हामीले यो ठाउँलाई अब बनाउन थाल्नु पर्यो भनेर 66 सालमा संस्था दर्ता गरेर एउटा तदर्थ समिति बनाइयो। अनि 67 सालमा चाहिँ मैले तत्कालीन स्थानीय जेल विकास समितिसँग चाहिँ अनुरोध गरी 2067 साल जेठ 5 गते अनि यसको शिलान्यास गरियो। यो पञ्चाङ्ग निर्णय समितिका तत्कालीन पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष माधव प्रसाद भट्टराई जुन बडा गुरुजी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ लिएर आएर अनि त्यसपछि शिलान्यास गरियो र त्यो 108 धाराको शुभारम्भ गरियो। प्रसङ्ग यसरी सुरुवात भयो। अनि क्रमशः निर्माणको क्रमहरूमा 108 धाराको काम गरियो। त्यसपछि भगवतीको मन्दिर बनाइयो। क्रमशः यो गणेशदेखि लिएर हुँदै यो भगवती हुँदै विष्णु पादुका हुँदै ब्रह्मकुण्ड हुँदै राधाकृष्ण मन्दिर हुँदै त्यसपछि गएर नारायणको यता मन्दिर हुँदै यो एउटा संरचना, त्यसपछि गएर माथि शिवालय, त्यसपछि यज्ञकुण्ड, त्यसपछि हाम्रो चाहिँ भजन कीर्तन, त्यसपछि गएर पाठ पारायण चाहिँ गर्ने प्रवचन गर्ने हल, यसरी तयार गर्दै गयो। उतापट्टि पोखरी जुन बेलामा चाहिँ कुष्माण्ड भगवतीले तपस्या गरेर सिद्ध प्राप्त गर्नुभएको थियो, त्यही कुरालाई जोडेर त्यो चाहिँ स्कन्द पुराणको हिमवत खण्डसँगको जोडिया कुरा जोडेर त्यसैको आधारमा त्यो पोखरी सरोवर बनाइयो र त्यो बिचमा त्यहाँ देख्नुहुन्छ कुष्माण्ड भगवती चाहिँ स्थिर रूपमा त्यहाँ बसिरहनु भएको छ, त्यो पोखरीको बिचमा देख्न सक्नुहुन्छ। त्यसको आधारमा त्यो तयारी गरियो र क्रमशः यो तटबन्धका कामहरू र तटबन्धको सँगसँगै चाहिँ अतिरिक्त चाहिँ अरू त भौतिक निर्माणका कामहरू अहिले यतापट्टि पार्कहरू छ, यतापट्टि देख्न सकिन्छ, यतापट्टि पार्कहरू छ, यहाँ तल फुलबारी बगैँचा पार्कहरू, त्यसपछि त्यसको उतापट्टि साइडमा चाहिँ एउटा भवन छ। त्यो भवनमा चाहिँ नेपालका चाहिँ पूर्वदेखि महाकालीसम्म रहेका पशुपति मुक्तिनाथ जानकी लुम्बिनी पाथिभरादेखि लिएर आएर डडेलधुराको चाहिँ घरको सम्मको चाहिँ सबै मूर्तिलाई व्यवस्थापन गरिएको छ। एउटा हेर्न लायकको र घुम्न लायकको ठाउँ बनाइएको छ। त्यो सँगसँगै यो हिडम्बा नगरी किन रह्यो, हिडम्बा नगरीको अर्थ के हो, त्यसको पनि त्यो पनि त्यसको जोडियाइ भएको हुनाले हिडम्बा र पाँच पाण्डवसँगको सम्बन्ध मैले यो लामो हुन्छ, त्यसबाट मैले लामो व्याख्या गरिनँ अहिले। उनीहरू चाहिँ यहाँ आएर बस्दाखेरि जुन बेला तपाईँको लाहाको घरबाट चाहिँ पाँच पाण्डवलाई चाहिँ त्यहाँ सिद्ध्याउने उद्देश्यले कौरवहरूले प्रयत्न गरेका थिए, त्यहाँबाट उनीहरू सुरुङ मार्ग हुँदै आएर हेटौँडा बास बसेका थिए र त्यही बिचमा हिडम्बा र पाँच पाण्डवको बिचमा लडाइँ भयो र भीमसेनले हिडम्बासुरलाई वध गरिदिनुभयो र त्यही वध गरेको हिडम्बाको राज्य भएको कारणले हिडिम्बा नगरी र हिडिम्बा भनेर अहिले भुटनदेवीको रूपमा त्यहाँ मानिएको छ। त्यो लगायत त्यो लडाइँ गरेको अवस्था पनि यहाँ देख्न सकिन्छ। हामी पूर्वपट्टि भागमा अहिले हामी जुन यहाँ बसिरहेका छौँ यसको पूर्वपट्टि भागमा त्यो देख्न सकिन्छ। त्यसको भित्रपट्टि मैले अघि भनेका देशका प्रमुख तीर्थस्थलहरू सबै देख्न सकिन्छ। त्यसको अर्को भित्रपट्टिको पार्टमा चाहिँ त्यहाँ जुन शिशमहल छ, त्यो शिशमहलको भित्र चाहिँ चलायमान जुन पाँच पाण्डवहरू आउँदाखेरि भगवती कुष्माण्डा भगवतीलाई चाहिँ तपाईँको चाहिँ दर्शन गरेका कुराहरू जुन जोडिया छ त्यसलाई चाहिँ उहाँहरूले पाँच पाण्डवहरूले परिक्रमा गरेर चलायमान मूर्ति जुन चलेर घुमेर चाहिँ भगवतीलाई परिक्रमा गर्नुहुन्छ। यो खालको एउटा चाहिँ धार्मिक, यो भनेको धार्मिक कुराहरू चाहिँ भारतमा मात्रै छ भनेर योभन्दा अगाडि धेरै मान्छेहरू भारतमा चाहिँ लाखौँ लाख मान्छे भारत जाने र करोडौँ करोडौँ रूपमा चाहिँ भारत जाने तीर्थस्थलको रूपमा जाने कुरालाई चाहिँ त्यसलाई पनि ब्रेक गरौँ र कमसेकम नेपालमा धार्मिक पर्यटन क्षेत्रको रूपमा यसलाई विकास गर्नु भन्ने खालको अवधारणा आयो र त्यसपछि निरन्तर लागियो र आज चाहिँ जे होस् अब पर्यटकहरू पनि बाहिर बाहिरबाट आउने पर्यटकहरूलाई पनि हेर्न लागेको ठाउँ चाहिँ निर्माण गरिआएको छ भन्ने मलाई लाग्छ।
अनि यो तपाईँहरूले अहिले यो जुन व्रतबन्ध पनि यहाँनिर के वर्षै पछि हुने रहेछ, अनि यो चाहिँ कन्सेप्ट कसरी आयो तपाईँहरूको यो सामूहिक व्रतबन्धको?
यो व्रतबन्ध चाहिँ कस्तो हो भने मान्छेको आवश्यकताको कुरा हो। अनि सुरुवातमै के गरियो भने सुरुवातमै 66 साल 67 सालमा कुरा सुरुवात हुने बित्तिकै हामीले सुरुवात गरेनौँ, यो अन्त पनि गर्दै आएका कुरा हो। 7 दिनको सप्ताह गरिसकेपछि पनि तपाईँको त्यो अन्तिम समापनको दिन चाहिँ व्रतबन्ध गर्ने चलन थियो।
हजुर
हो, त्यो चलनलाई चाहिँ सिको त्यही लिएर समापनको दिन हामीले यहाँ गर्ने गरेका थियौँ। यो 67 सालदेखि लगातार समापनको दिन जस्तो माघको 29 गते हाम्रो यहाँ कार्यक्रम समापन हुन्छ, त्यो दिन चाहिँ हामी व्रतबन्ध गरेका थियौँ। अनि अहिले के भने त्यो चाप धेरै बढ्यो। अहिले त तपाईँको यहाँ अहिले यता सर्लाहीदेखिका मान्छेहरू आउनुभएको छ, चितवनदेखिका आउनु छ, काठमाडौँदेखिका मान्छेहरू आउनुभएको छ। व्रत गरेर मान्छे परबाट आउने चाप जब बढ्न थाल्यो त्यसपछि सङ्क्रान्तिका दिन पनि गरियो।
हजुर।
सङ्क्रान्तिको दिन पनि हामीले 67 68 जनालाई चाहिँ व्रतबन्ध गरायौँ। त्यसपछि गएर आज 50 जना यहाँ व्रतबन्ध गरिरहनु भएको छ। आज यो चाहिँ साइद भएको हुनाले आज 20 गते र 28 गते साइदै छ व्रतबन्धको। त्यो साइद भएको हुनाले आज पनि हामीले व्रतबन्ध गराइरहेका छौँ र 28 गते पनि साइद छ, 28 गते पनि गराइन्छ। किनभने 29 गते समापनको दिनमा चाहिँ गर्ने गरेको कुरालाई चाहिँ सायद 28 गते भएको हुनाले 29 गते यसपालि नगर्ने भयो र 28 गते गर्ने नगरियो। यो सबैको सहजताको लागि पनि सुरुवात गरियो र हिजोको हाम्रो परम्परा संस्कार जे थियो समापनको अवसरमा, भागवतको समापनको अवसरमा गर्ने, हाम्रो त एक महिनासम्म यहाँ भागवत प्रवचन, पाठ पारायण, हवन, भजन कीर्तन यी सारा कार्यक्रमहरू चल्ने गर्छन्। यही बिचको कार्यक्रममा समापन गर्ने कुरालाई अहिले यसलाई अलिकति बृहत बनाइयो। अब किनभने एकै दिन नभ्याउने पनि भयो
अनि घरमा गर्नुभन्दा यहाँ धेरै सहज र सजिलो पनि हुने रहेछ होइन?
होइन, धेरै सजिलो भयो नि। घरमा तपाईँको एउटा को बटुको व्रतबन्ध गर्नु पर्यो भने कमसेकम यो बोलाउने मान्छे आदि इत्यादि 2-3 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था हुन्छ सामान्यतया। यहाँ हामीले अहिले 2000 पैसा लिइदिएका छौँ।
हजुर।
2000 पैसा लिएर आएर त्यो एक खालको व्यवस्थापन गरेका छौँ। थोरै सामानहरू उहाँ लिएर आउनुहुन्छ। तपाईँको अब कसैले खुवाइपिई गर्नु होला, बढी खर्च होला, नभए त्यो गर्नु भएन तीर्थमा गयो भने त त्यो 2000 तपाईँको अरू 1000 1500 उहाँले खर्च गर्नुभयो भने सबै व्रतबन्ध सकिया छ।
भने यहाँ त विधि विधानको कुरोमा त सबभन्दा राम्रो यहीँ हुने भयो जान्नु एकदम प्रकार।
अनि विधि विधान भन्नुहुन्छ भने विधि विधानमा एक इन्च पनि दायाँ बायाँ हुँदैन। हाम्रो धार्मिक जुन खालको शास्त्रले एउटा मान्यता छ त्यो अनुसार विधि विधान अनुसार पनि गरिन्छ। त्यही भएर तपाईँको अब हामीले 7:30 बजे बोलाएको थियौँ, 7:30 बजीबाट अब यो हामी 1 बजेसम्ममा सकिन्छ भन्ने मलाई लाग्छ, होइन?
भनेपछि यसमा अहिले यो तपाईँहरूको यो जुन कुष्माण्ड सरोवरको कन्सेप्ट छ नि, यसमा यो स्थानीय निकायहरूबाट, स्थानीय सरकारहरूबाट कतिको सहयोगहरू पाइरहनु भएको छ?
हजुर, होइन पाएको छ। हेर्नुहोस्, तत्कालीन जिल्ला विकास समितिको त मैले भनिहालेँ, बिउ पुँजी नै तपाईँको 3 लाख रुपियाँ चाहिँ जिल्ला विकास समितिले चाहिँ प्रदान गरेको हो। त्यसैबाट तपाईँको चाहिँ कार्य शुभारम्भ गरो। त्यसपछि म पटक पटक जिल्ला विकासलाई सम्हाल्न चाहन्छु। त्यसपछिका दिनमा चाहिँ स्थानीयभन्दा बढी नगरपालिकाभन्दा चाहिँ म सिंहदरबार बढी धाउने गरेँ र सिंहदरबार धाउने क्रममा पर्यटन मन्त्रालय काठमाडौँबाट पनि सपोर्ट प्राप्त गरिएको थियो। धेरै धेरै नभए पनि 5-7 लाख 10 लाख 5-7 लाख 10 लाख वर्षिनी जस्तो गरी धाउँदै गर्दै प्रयत्न गरेको भरमा अब त्यसरी सधैँ हाल्ने होइन, तैपनि गएर करायो, उसलाई भनौँ उसलाई भनौँ, त्यसरी चाहिँ मन्त्रालयबाट गरियो। स्थानीय विकास मन्त्रालयबाट पनि केही सपोर्ट प्राप्त गरियो। भौतिक योजना मन्त्रालयबाट पनि केन्द्रबाटै पनि केही सपोर्ट प्राप्त गरियो। सहरी विकास मन्त्रालयबाट थोरै सपोर्ट प्राप्त गरियो। त्यसपछि चाहिँ अहिले पछिल्लो चरण आइसकेपछि यहाँ प्रदेश जुनको स्थापना भयो, बागमती चाहिँ जुन प्रदेश छ त्यो प्रदेशको का मन्त्रालयहरूमध्ये पर्यटन मन्त्रालयबाट अनि त्यस पछाडिको दिनमा अहिले वर्षी नै अब त्यो ठुलै रकम भन्नुपर्छ, वर्षको 30 लाख 25 लाख 30 लाख रुपियाँको दरले लगभग लगभग समयभरि हाल्नुभएको छ, अहिलेसम्म पनि हाल्नु भएको छ र त्यहाँबाट सपोर्ट पाएको छ। र अहिले पछिल्लो चरण चाहिँ फेरि अहिले पछिल्लो चरण आएपछि नगरपालिका पनि यो वर्ष राम्रो सपोर्ट छ, किनभने 20 लाख रुपियाँ दाम चाहिँ अहिले यो भवनको लागि चाहिँ म चाहिँ 20 लाख रुपियाँ दाम चाहिँ सपोर्ट गरिरहेको छ नगरपालिकाले। त्यसभन्दा पछाडि मैले चाहिँ मेयर साहबलाई कुराकानी गर्दा गर्दा गरेँ, अहिले चाडा डुङ्गा पनि त्यहाँ आएर प्रयोग भएको छ, त्यहाँ चाडा डुङ्गा अहिले तपाईँको परालीवाडा डुङ्गा चलिरहेका छन्। त्यसपछि गएर अस्ति 10 लाख रुपियाँ दाम चाहिँ होइन धेरै ठुलो संस्था भन्दा भन्दै यो त त्यो साँच्चै पर्यटक क्षेत्र है, अब मैले सपोर्ट गर्नै पर्ने भयो ल भन्नुभयो। 10 लाख रुपियाँ दाम चाहिँ अझै कोषमा नयाँ त चलाउन सक्दैन है भन्नुभयो मेयर साहबले, 10 लाख रुपियाँ पनि हालिदिनु भयो। फेरि अहिले अर्को 10 लाख रुपियाँ दाम चाहिँ अस्ति आउनुभएको थियो, यो दिनदिनै आएको देख्दाखेरि फरक फरक देखेपछि र त्यो चलायमान पनि हेर्न आउनुभयो, त्यो सबै देखिसकेपछि साँच्चै नै अचम्म भयो त यो त भन्नुभयो। फेरि अब 10 लाख रुपियाँ दाम चाहिँ म अर्को थपिदिन्छु भनेर जानुभएको छ र अस्ति परिषदले पास गरिसकेको अवस्था छ, त्यो पैसा प्राप्त गरेर भएको छैन।
अहिलेसम्म यहाँ कति जतिको संरचना निर्माण भयो होला यहाँ, कति जतिको?
अहिले तपाईँको यो तटबन्ध बाहेक, यो तटबन्ध गर्ने कुरा बाहेक यदि राज्यले नै आफैले लगानी गरेर तपाईँको कुनै कुनै माध्यमबाट गरे हो भने त यो मलाई लाग्छ 10 करोडभन्दा माथिको काम भयो। अब मैले जसरी जुन हिसाबले यहाँ एउटा वातावरण बनाएर 5 पैसो तपाईँको बाहिर होइन, यहाँको दाना पानी खाएको छैन मैले आजसम्म पनि, यहाँको पैसा त कुरै छोडिदिनुहोस् होइन, त्यो हिसाबले एकदम पुरै कन्ट्रोल गरेर अनि तपाईँको हरेक ठाउँबाट सपोर्ट लिएर यी मूर्तिहरू मन्दिरहरू बनाउने ठाउँमा पनि विभिन्न सपोर्ट अनि थोपा थोपालाई कलेक्सन गर्ने क्रममा अहिलेसम्मको चाहिँ हामीको यो तटबन्धको क्षेत्रको बाहेकका अरू कुरामा चाहिँ अहिलेसम्म 6 करोड रकम चाहिँ खर्च भएको छ टोटली
हजुर, अनि 6 करोड खर्च भयो, तर 10 राज्यले ठेक्काबाट गरे भए 10-11 करोडको हुन्थ्यो भन्ने
10-11 करोड। मैले अस्ति तपाईँको मुख्यमन्त्री अहिले भर्खरको अहिले नयाँको मुख्यमन्त्री पनि आउनुभएको थियो, अस्ति मैले उहाँलाई पनि बताएँ, तपाईँहरूको निकाय मार्फत चाहिँ गऱ्यो भने तपाईँ 10 करोड सक्नुहुन्न, काम गरेर सक्नुहुन्न थियो। अहिले मूल्याङ्कन गरेर हेर्नुहोस् भने मैले तपाईँको मूल्याङ्कन गरेर हेर्नुहोस्।
थप योजना के छ यहाँनिर अब?
अहिले थप योजना भन्छ अब तपाईँको छ नै, हेर्नुहोस् समस्या के आयो भने अब तपाईँले राख्नुभयो बहुत असजिलो समस्या। अहिले तपाईँको त्यो चलायमान मूर्ति छ, त्यहाँभित्र तपाईँको 200 भन्दा बढी बलहरू छन्, त्यो बत्ती र बलहरूको जुन खालको त्यो त्यसैको माध्यमबाट त्यो झलझलायमान हुन्छ त्यो पलको भवनमा। अब पहिलो कुरा त तपाईँको लाइन जाने बित्तिकै मान्छे त्यहाँभित्र हेर्न गइरहेको छ, तर लाइन जाने बित्तिकै तपाईँको त्यो समस्या उत्पन्न अन्धकार हुन्छ। अहिले भर्खर तपाईँको त्यसको विकल्प सोच, त्यहाँ चाहिँ एउटा हल तयार भइसकेको छ, यसपट्टि हल तयार भएको छ, त्यो हलमा चाहिँ फेरि कमसेकम 15-20 मिनट लामो गऱ्यो भने त्यो मान्छेले हेर्दैन, 15-20 मिनटको त्यो पनि बनाउने भने मैले अस्ति सचिवज्यूसँग मुख्य सचिवसँग कुराकानी गरेको थिएँ, केही गरौँ न भन्नु, फेरि त्यहाँ बजेट भएन भन्ने खालको कुरो भयो। अब मैले त्यहाँ कुरा पनि गरेँ, अब त्यो पैसा प्राप्त कतैबाट गर्न सकेको छैन, त्यो पनि बाँकी छ, त्यसको कामै बाँकी छ हेर्नुहोस् है। त्यसको अतिरिक्त भन्दाखेरि यहाँ समस्या के भने सुरक्षाको अति जटिल समस्या भएको छ। सुरक्षा मैले तपाईँको यो सुरुवात गर्दा गर्दै यो बिचमा धेरै सङ्कटहरू आए, विभिन्न ठाउँमा फोर्ने फुटाउने बिगारिदिने यो खालको समस्या नै आयो, यो फुटकर छुट्टै खालको ठाउँ छ। त्यसले गर्दाखेरि मैले यहाँ सिडिओ साहबसम्म भने यहाँ चाहिँ तपाईँको प्रहरी कार्यालयमा कुराकानी गऱ्यो, यहाँबाट केही लागेन, अनि क्षेत्रीय प्रहरी कार्यालयबाट पनि तार लागेन, यहाँबाट केही तार लागेन। त्यसपछि म गृह मन्त्रालय गएर गृह मन्त्रालयबाटै आदेश गराएर 2 जना प्रहरी चाहिँ यहाँ राखिएको थियो। फेरि यो अहिले प्रदेशको जबसम्म शुभारम्भ भयो त्यसपछि प्रहरीको समस्या भयो भनेर त्यो काटियो। मैले फेरि गृहमन्त्री गएर चाहिँ प्रहरी चाहिँ गृहको अन्तर्गत भएको हुनाले गृहमा गएर धेरैपल्ट अनुरोध गरेँ र त्यहाँ निवेदन दिएको छु। निवेदन दिँदाखेरि अनि
अनि सुरक्षाको लागि प्रहरीको बिट चाहियो भन्ने कुरा आयो तपाईँ।
हो भिड चाहियो, भिड चाहियो, त्यसको लागि बस्ने ठाउँ चाहियो। त्यो मैले भन्न खोजेको कुरा त्यो प्रहरीको भिड चाहिने कुरा सँगसँगै त्यसको गर्दा बस्ने आवासको कुरा पनि चाहियो होइन, त्यहाँ टोयलेटको व्यवस्था पनि चाहियो, त्यहाँ अफिसको कुरा पनि चाहियो, हो यो व्यवस्था छ।
हजुर,
अनि त्यसको अतिरिक्त व्यापारिक भवनहरूको आवश्यकता यहाँ परिरहेको छ, हामीलाई व्यापारिक भवनहरूको आवश्यकता छ। त्यसपछि गएर स्नान गर्ने जुन मान्छेहरू आएका हुन्छन् यहाँ स्नान गर्दा गर्दै तपाईँको चाहिँ स्नान गरेर कपडा फुकालेर गएछ, आउँदाखेरि कपडा हरायो भने एकपल्ट अस्तितिर चाहिँ एकजना चाहिँ महिलाले आमाले चाहिँ आएर स्नान गर्नुभयो, स्नान गरेर जानुभएछ, पछाडि आउँदा लागेको कपडै भेटिनँ भन्नुहुन्छ। अब यो खालको समस्या आएको छ। त्यसो हुनाले एउटा यही भागमा चाहिँ यहाँ बनाएर तपाईँ ढोको फर्काएर त्यहाँ लकर सहितको व्यवस्था राखेर चाबी दिएर तपाईँको उहाँको सामान राखेर जाने अवस्था बनाउनु पाए, त्यहाँ तपाईँको ल्याएका ब्यागहरू होला नि त्यो सामानहरू, यस्ता खालका कुराहरू छन्।
अनि न्यूनतम कति जति पर्छ, कतिको बजेट हुन्छ तपाईँले भनेको कुराको?
यो अब बृहत् यो मैले भनेको कुरा त अझै तपाईँको चाहिँ लगभग 2 करोड जतिको अझै लगानीको कुराहरू छ।
ए, 2 करोड जति।
अझै हजुर हजुर
अनि तपाईँलाई यहाँ स्थानीयबाट चाहिँ कतिको सहयोग छ, स्थानीय हेटौँडावासीहरू?
हेटौँडावासीहरूको भन्दाखेरि सपोर्ट छैन भन्नै मिल्दैन। यहाँ आइदिए मात्रै पनि सपोर्ट हो, यहाँ जति आउनुभएको छ त्यो पनि सपोर्ट हो। यहाँ आएर 2 पैसा दिनुभएको छ, 150 आमाहरूले, बुढाबुढी आमाहरूले पर पर गाउँबाट आउनुहुन्छ, त्यो थैली उगारेर थैलीबाट निकालेर 100 रुपियाँ दिनुहुन्छ। त्यो पनि धेरै ठुलो कुरो भएको छ। त्यसबाट पनि मलाई लाग्छ त्यो एक एक 100, 100, 50 दिएको पनि कमसेकम 1 करोडभन्दा बढीको बाँठी जम्मा भइसकेको छ, त्यसबाट नै काम गरिरहेको छ। भनेपछि त्यो सहयोग त छैन भन्न मिल्दै मिल्दैन। त्यसको अतिरिक्त भन्नुहुन्छ नि यो गणेश मन्दिर एकजना खरेलजी बजार भन्नुहुन्छ, एकजना उहाँलाई भन्यो, अहिले बित्नुभयो इमर्जेन्सी घटना घटेर। त्यसपछि गएर त्यो विष्णु पादुका चाहिँ रामजीले बनाइदिनु भएको छ। त्यो ब्रह्मकुण्ड चाहिँ तपाईँको चाहिँ त्यो पौडेल परिवार चाहिँ तपाईँको चाहिँ बेकरी, पौडेल बेकरीले बनाइदिएको छ होइन। त्यो पल्लो चाहिँ राधाकृष्ण चाहिँ तपाईँको नारायण श्रेष्ठले चाहिँ बनाइदिनु भएको छ। त्यो अहिलेको यहाँ यता पनि नारायण देख्नुहुन्छ, त्यहाँ जलमा स्नान गरेर के अरे विश्राम गर्नुभएको, त्यो पनि नारायण श्रेष्ठले बनाइदिनु भएको छ। यस्ता धेरै छन्। तर त्यो पूर्ण शाक्य जुन सुन चाँदी पसल छ उसका उनलाई गएर भनी यस्तै भनेरै हो भने त भन्नै गएको छु। त्यहाँ गएर तपाईँको हवन कुण्डले उनले केही पैसा दिए, उनी चाहिँ म गराउन सक्दिनँ, तपाईँलाई पैसा दिन्छु बनाउनुहोस् भने त्यो हवन कुण्ड बनाइएको छ। यसरी हरेक मान्छेको त तपाईँको चाहिँ अब सपोर्ट लिँदै माग्दै सपोर्ट लिँदै तर त्यो विश्वास चाहिँ आर्जन गर्न सकेको छु।
सहयोग छ।
त्यही मलाई त्यति लाग्छ।
एउटा छुट्टै प्रश्न है, तपाईँ कम्युनिस्ट पार्टीको राजनीति गरेर वडा 9 नम्बर वडाको वडा अध्यक्ष पनि भएको मान्छे, अब अहिले यो धर्म कर्म भनेर अनि यो यत्रो यो कुष्माण्ड सरोवर के अरे सरोवरको चाहिँ अध्यक्ष पनि हुनुभएको छ।
हजुर
यो कम्युनिस्टहरूले चाहिँ धर्ममा आस्था राख्दैनन् भनेर भन्थ्यो, यो के हो, यो खास कुरो हुनुहुँदैन?
होइन, बिल्कुल विपरीत कुरा हो। हेर्नुहोस् होइन, हाम्रो आस्थाको कुरा हो। तपाईँको जसले जे जे भन्दै आए पनि हो, म कम्युनिस्ट पार्टीमा आज लायो होइन, 35-36 सालदेखि नै होइन, धेरै वर्ष 25-30 वर्षभन्दा बढी मैले काम गरेँ राजनीतिक रूपमा। हिजो भूमिगत रूपमा काम गरेँ, फेरि आज गरेँ यो सजिलो बेला, अहिले यो त्यो हाहा गरेर भएको होइन, हिजो असजिलो बेला काम गरेको मान्छे हुँ। त्यही भएर म एमालेको जिल्ला कमिटीमा पनि रहेँ, नगर कमिटीको सचिव त नगर कमिटीमा त 16 वर्ष रहेछु। अब यो इतिहासको कुरा गर्नु भने धेरै लामो कुरा काम गरेँ। अब त्यो कारणबाट मलाई अहिले के चाहिँ भएको छ भने म जनप्रतिनिधिको भूमिका पनि रहेँ, त्यति मात्रै रहेन, मेयरहरू नहुँदाखेरि निमित्त मेयरको जिम्मा पनि मैले काम गर्दै आएको थिएँ। अहिले पछि सबले जति संयन्त्र हुँदाखेरि पनि म त्यहाँ संयन्त्रमा थिएँ। यो धेरै काम गर्दै आएँ। तर कुरा के भने आफ्नो आस्थाका कुराहरू, हाम्रो चाहिँ त्यो शास्त्रहरूले भनेका कुराहरूमा सबै छोडेर कहीँ लागेका छन् भन्ने त्यस्तो हुँदैन रहेछ, छैन, त्यस्तो कोही पनि छैन। माथि माथिका हुन्, तल तलका हुन्। त्यहाँथि म त त्यसरी पुडोहरू सबै त्यो केही पनि मान्नु पर्दैन भनेर लागेको होइन, होइन, त्यसरी भन्न जुन जुन जिम्मेवारीमा हिजो बसे पनि त्यसो भन्ने होइन। र पनि फेरि पनि अब यो घटनाक्रमले मेरो नजिकमा थियो, प्रसङ्ग धेरैजनाले उठाउनु भयो, अनि यहीँ थियो, यो मेरो अवसर रह्यो। मैले अवसर चाहिँ यो राजनीतिक दलहरूमा लागमा लागेले मैले मान्छे भन्ने गर्छन् ध्रुवजी, राजनीतिक दलमा यत्रो वर्ष तैँले काम गरिस्, त्यहाँ पनि तेरो खोट त त्यस्तो देखिँदैन थियो, अहिले धेरै राम्रो काम गरिस् होइन, तँलाई के लाग्छ त, पश्चाताप लाग्दैन भन्छन्।
हजुर,
कतिपयले प्रश्न गर्नुभएको छ, मलाई पश्चाताप छैन। हिजो त्यो राजनीतिक दलमा काम गरेको, म जनप्रतिनिधि भएर काम गरेको, अरू धेरै कुरा गर्दै आएको हुनाले कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने, कहाँ भन्नुपर्ने, बजेट कतिखेर बनाउने, बजेट बनाउने ठाउँ कहाँ जानुपर्ने, बजेट कसले बनाउँछ, यी सबै कुराको प्रक्रिया विधिको बारेमा।
यो सुन्नु न, यो चाहिँ तपाईँलाई यसको यो तपाईँले कुष्माण्ड सरोवरको विकासको कुरा भयो।
हजुर हजुर हजुर
कम्युनिस्ट पार्टी कम्युनिस्टहरूले धर्म मान्दैनन् भन्ने अनि त्यहाँबाट चाहिँ भन्ने जुन हल्ला गर्छन् नि, त्यो हुँदाहुँदै पनि तपाईँ त्यति जिम्मेवार कमिटीमा रहेर काम गरेको मान्छे अहिले चाहिँ एकैचोटि यसरी यो अध्यात्मतिर लागेर चाहिँ पुरै राजनीति किन छोड्नुभयो भन्ने?
त्यो लगातार के राजनीतिक काम पनि गरेँ, धार्मिक कुरा गर्दै नगरे स्थिति होइन।
हजुर हजुर
तर घटनाक्रमले के बनायो भनेदेखि अब यो जिम्मेवारीमा चाहिँ आएँ भन्दा नि आफै जिम्मेवारी आफै आएर बनाउनु थाल्यो, कसैले बोलाएर ठाउँ आएको पनि होइन। फेरि बनाएर अध्यक्ष बन्ने कुरा एउटा कुरा हो, तर म चाहिँ अध्यक्ष भन्दा पनि म कामदार हो भन्छु म, किनभने तपाईँको यो बनाउने मान्छे नै म भएँ क्या।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ तर कम्युनिस्ट पार्टीले धर्मै मान्दैन भन्ने कुरा होला, विचारको दृष्टिकोणले हिजो अलि त्यो कुराहरू हुन्थ्यो, अहिले व्यवहारमा त्यस्तो काहीँ पनि छैन, सम्भावना छैन।
अध्यात्म भनेको अनुशासन रहेछ त्यसो भने।
हो, यो त अनुशासन हो। धार्मिक कुरा भनेको मान्छेहरूको अनुशासन रहेछ, त्यो मान्छे अनुशासनमा बस्ने कुरा पनि हो। त्यसो हुनाले यसलाई तपाईँको चाहिँ हो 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 एकदम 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 ध्रुवजी त्यही हो।
सत्मार्गमा लानको लागि चाहिँ अहिले अभियानको रूपमा चलाउनु भएको छ तपाईँले। लास्टमा केही भन्नु छ?
हो, लास्टमा चाहिँ तपाईँको सत्मार्गमा लाग्ने होइन, र नकारात्मक काम गतिविधिमा नलाग्ने होइन, र एउटा नैतिकताको पाठ सिकाउने ठाउँ भनेको धार्मिक कुरा हो भन्ने लाग्छ।
हजुर।